नमस्कार सबैजनालाई, यहाँलाई फेरि पनि स्वागत गर्दछु। म आज पाथीभरा दर्शन हिमाल हेर्नुहोस्, पाथीभराबाट देखिने हिमालहरू, यो हिम श्रृङ्खलाहरू, जो कुम्भकर्ण हिमाल जसरी कुम्भकर्ण जसरी बस्नु भएको छ यो हिमाल, त्यस्तै गरी पाथीभरामा अहिले हिउँ परेर यस्तो अवस्था छ भने एकदम चिसो छ मौसम। हिजो हिउँ परेको छ र हिजो एकदम मात्रामा भिडभाड थियो भने आज चाहिँ कम मात्रामा छ। मङ्गलबार र शनिबार चाहिँ एकदम धेरै भिडभाड हुने गर्दछ भने अरू बार चाहिँ कम हुन्छ, बुधबार चाहिँ कम हुन्छ। बिहिबार, शनिबार र मङ्गलबार चाहिँ यहाँ उल्लेख्य मात्रामा भक्तजन आउनुहुन्छ भने पाथीभरा दर्शन गर्नको लागि अहिले यसरी हामी पाथीभरा दर्शन अब मन्दिर प्राङ्गणमा पुग्दैछौँ। एकछिनपछि प्राङ्गण पुग्दै हो। तपाईँहरूलाई यो भिडियो सानो क्लिप देखाउनको लागि यो भिडियो प्रस्तुत गरेको छु। हजुरहरूले सक्दो हेरिदिनु होला। पाथीभरा दर्शन, पाथीभरा माताले सबैलाई कल्याण गरून्, सबैलाई आशिष दिउन्, सबैको राम्रो होस्, उन्नति प्रगति सबैको होस् भन्दै म यो भिडियो हजुरहरूलाई मेरो यो युट्युब च्यानलमा प्रस्तुत गर्न भन्ने चाहन्छु भने यो भिडियो सक्दो हेरिदिनु होला हजुरहरूले। ल हेर्नुहोस्, यो हिम श्रृङ्खलाहरूदेखि लिएर यस्तै एकदम रमणीय, राम्रो र रमणीय छ। अनि हामी पोखराबाट आएको ग्रुप हो यो, दुई गाडी आएका थियौँ भने पाथीभरा दर्शनको लागि हामी अब लगभग मन्दिरको प्राङ्गणमा प्रवेश गरिसकेका छौँ। मन्दिर प्राङ्गण हिँडिसकेका छौँ। अब यो मन्दिर प्राङ्गणबाट हामी दर्शन गरी माथि पाथीभरामा दर्शन गरिसक्यौँ। यसै गरी
दर्शन गरेर आएर एक ठाउँ बसेर आनन्दले यहीँ बसेर होइन
दर्शन गरेर फर्किन्छौँ भने कति आनन्द छ। यसरी फोटो भिडियो खिची भने अब हामी चाहिँ पाथीभरा दर्शनमा मेरो फ्यामिली परिवारसहित म।